संवैधानिक निकाय तथा आयोगमा गरिएको 52 जना पदाधिकारी नियुक्त विरुद्ध परेको रिटको निर्णय आज सुनाइने भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले 4.5 वर्षअघि नियुक्त भएका पदाधिकारीको निर्णय आज सुनाउन लागेको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदीको इजलासले माघ 30 गतेदेखि यो मुद्दाको निरन्तर सुनवाई गरेर जेठ 2 अन्तिम सुनवाई गरिसकेपछि आज निर्णय सुनाउने मिति तोकेको हो। संवैधानिक परिषदको सिफारिसमा सरकारले 2077 माघ 21मा 32 जना र 2078 असार 10 गते 20 जना पदाधिकारी नियुक्त गरेको थियो। ती नियुक्ति संविधान विपरीत भएको भन्दै सर्वोच्चमा परेका 15वटा रिटको आज छिनोफानो हुने भएको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासहित सम्मिलित संवैधानिक परिषदले नियुक्त गरेका पदाधिकारीको मुद्दा हेर्न नमिल्ने भएपछि विवाद समेत भएको थियो। त्यसपछि कायम मुकायम प्रधान न्यायाधीश दीपक कार्की, प्रधान न्यायाधीशहरू हरिकृष्ण कार्की र विश्वम्बर श्रेष्ठको पालामा पनि मुद्दा टुङ्गो लागेन। प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत नियुक्ति भएपछि भने रिटमा निरन्तर सुनवाई भएको हो।